26 केजी 300 ग्राम यो मेरो नानीको तौल अनि उसको स्कुल ब्यागको तौल 6 केजी 800 ग्राम। आफ्नो तौलको 26% बराबरको ब्याग बोकेर ऊ स्कुल जान्छ, जबकि मेरो तौल 70 केजी छ र मेरो तौलको अनुपातमा मैले 26% तौल बोक्नु भनेको 18 केजीको ब्याग बोक्नु बराबर हो। यसमा इन्ट्रेस्टिङ तर चिन्ताजनक कुरा के छ भने एउटा खाना पकाउने एलपिजीको सिलिन्डर योभन्दा कम 15 केजी 500 ग्रामको हुन्छ। यसलाई तुलनात्मक रूपमा भन्नुपर्दा ग्यासको एउटा खाली सिलिन्डरभन्दा बढी तौल भएको स्कुल ब्याग बोकेर हाम्रो नानीहरू स्कुल जाँदैछन्।
Doctors are warning parents to ensure their kids are not weighed down with heavy bags to avoid health problems.
12 kilo का बच्चा तो 6 किलो का स्कूल का बस्ता क्यों?
कहिले कहिले अब बहिनीको ब्याग पनि बोकिदिनुपर्छ, उसको पनि भारी हुन्छ।
बच्चों को रीढ़ की हड्डी और दीगर मसाइल का सामना करना पड़ रहा है।
हामीले तौल लिँदा 7 कक्षाका विद्यार्थीको झोला 9 केजी रहेछ।
पी श्रीवर्षिता मात्र 14 वर्षकी थिइन्। सन् 2017मा स्कुलको सिँढीबाट लडेर उनको मृत्यु भयो। सिँढीबाट लड्नुभन्दा केही सेकेन्ड अघिको यो सीसीटीभी फुटेज हेर्दा उनी आफ्नो भारी स्कुल ब्याग बोकेर सिँढी चढ्दै गरेको देखिन्छ। भारतमै 2016मा पनि एक 4 वर्षकी बालिकाको विद्यालयको बाल्कनीबाट खसेर मृत्यु भएको थियो।
मुझे नहीं मालूम क्या हुआ, मैं काम पे गई थी मेरी लड़की के साथ, मुझे पता नहीं। मुझे इधर आके दिखी तो मेरी लड़की हॉस्पिटल में मिली, मुझे इतना पता है।
पछि उनको मृत्युको कारण पनि आफ्नो तौलको अनुपातमा भारी स्कुल ब्यागका कारण भएको इम्ब्यालेन्सलाई बताइएको थियो। भारत र नेपाल दुवै देशमा उस्तै एजुकेसन सिस्टम भएकाले स्कुल ब्यागको समस्या नेपालमा पनि उस्तै छ। अनि हाम्रो स्कुलहरूको बिल्डिङ दिन प्रतिदिन अग्लो हुँदैछन्। नानीहरूले भारी ब्याग बोकेर स्कुलको सिँढी चढ्नु र उत्रनुपर्छ। भारी स्कुल ब्याग बोकेका कारण बालबालिकाहरूको शरीरको घाँटी, ढाड, मेरुदण्ड, कुम र खुट्टाहरू जस्ता भागहरूका मांसपेशी र हड्डीहरूमा असर पुग्छ। शरीरमा पोस्चरल इम्ब्यालेन्स बन्दछ र यसबाट हुने थकानका कारण उनीहरूमा मानसिक समस्या देखिन्छ। सुदर्शन बस्नेत अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ। उहाँ धेरै अभिभावकहरू आफ्ना नानीहरूको यस्ता समस्याहरूको उपचार गर्न आफू कहाँ आउने गरेको बताउनुहुन्छ। भारी स्कुल ब्यागको असरका बारेमा एक अध्ययन भएको थियो, जसमा सानै उमेरदेखि भारी स्कुल ब्याग बोक्दा त्यसले बालबालिकाहरूको हड्डीको विकासमा नै असर पुर्याउने देखिएको थियो। त्यसमाथि पनि स्कुलबाट घर आइपुगेपछि अचेल बालबालिकाहरू कि त मोबाइल र टिभीमै झुम्मिन्छन् कि होमवर्क गर्न घन्टौँ लगाउँछन्। एउटै पोजिसनमा बसेर लामो समयसम्म टिभी वा मोबाइल हेर्नु वा लगातार बसेर होमवर्क गर्नुले पनि भारी ब्यागको असरलाई झन बढाइरहेको छ। यस्तै एक अध्ययनमा सहभागी भएका 83% स्टुडेन्ट्सहरूले भारी स्कुल ब्यागले गर्दा आफूहरू एजुकेसनल एक्टिभिटिजहरूबाट वाक्क भएको भनेर बताएका थिए। यसरी भारी स्कुल ब्यागले गर्दा साना नानीहरूको शारीरिक तथा मानसिक विकासमा जे असर पर्दैछ त्यो जीवनभर उनीहरूको लागि पीडाको कारण बन्दछ। अनि फेरि अन्तर्राष्ट्रिय मापदण्डहरूको कुरा गर्ने हो भने स्कुल ब्यागको तौल त्यसलाई बोक्ने बालबालिकाहरूको तौलको 10% मात्र हुनुपर्ने मान्यता छ, तर यो मान्यता नेपालमा एक छेउ पनि पालना भएको छैन। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म कसरी स्कुल सञ्चालकहरूमा भएको लोभ, प्यारेन्ट्सहरूमा भएको गलत सोच र सरकारमा भएको कमजोरीले हाम्रो नानीहरूको स्कुल ब्यागलाई भारी बनाइरहेको छ र नानीहरूलाई जीवनभर सताउने गरी स्वास्थ्य समस्या दिइरहेको छ भनेर कुरा गर्नेछु। स्कुलहरूमा एक दिनमा औसत 8वटा विषय पढाइ हुन्छ। 8वटा विषयका 8वटा बुक्सहरू, तिनीहरूको 8वटा नोटबुक्सहरू। कतिपय स्कुलहरूमा होमवर्क र क्लासवर्कको लागि पनि छुट्टा छुट्टै अनि उति नै सङ्ख्याका नोटबुकहरू राखिन्छ। जियोमेट्री बक्स, टिफिन र वाटर बोतलहरू, यो सबै कुराहरूले गर्दा स्कुल ब्यागलाई भारी बनाइरहेको हुन्छ।
बोर्डिङका विद्यार्थीहरू तुमलेट बोक्छन्, टिफिन बोक्छन्, ब्याग बोक्छन्, अझ त्यो भैँमा ओछ्याउने म्याट पनि बोकेर गयो भने बाउसँगै आर्मीको ट्रेनिङ लिन गयो हुन्छ के।
स्कुल एजुकेसन सिस्टममा किताब र कपीहरूको महत्त्व हुन्छ, यो कुरालाई इग्नोर गर्न सकिँदैन। तर स्कुल सञ्चालक, टिचर्स, प्यारेन्ट्स अनि सरकार जिम्मेवार र सजग हुने हो भने स्कुल ब्यागको तौल घटाउन पनि सकिन्छ। विद्यानाथ कोइराला शिक्षाविद हुन्। उनी भन्छन् स्कुलहरूले प्र्याक्टिकल नभई थ्योरिटिकल करिकुलममा जोड गर्छन्। उनीहरू धेरैभन्दा धेरै बुक बिकाउन चाहन्छन्, किनभने उनीहरूले हरेक बुक बिक्री गराउँदा बुक बेच्नेहरूबाट कमिसन पाउँछन्। अनि तपाईँले आफ्नो नानीहरूको किताबहरू हेर्नुभयो भने पनि इङ्ग्लिस, म्याथ जस्ता विषयहरूको एक विषयका लागि 3-4वटा फरक फरक किताबहरू हुन्छन्। रिफरेन्स बुकका रूपमा त्यस्ता अलग अलग किताबहरूले प्यारेन्ट्सहरूलाई आर्थिक र विद्यार्थीहरूलाई ब्यागको भार बढाइरहेको छ, तर यसले स्कुल सञ्चालक र पब्लिकेसनहरूको व्यापार भने बढाइरहेको छ। हामी रिसर्च, स्क्रिप्ट, सुटदेखि एडिट गरेर हरेक भिडियो बनाउनको लागि एकदमै धेरै मिहिनेत गर्छौँ र हाम्रा भिडियो स्पोन्सरहरूले गर्दा नै यो सबै गर्नको लागि हाम्रो पुरै टिमले समय दिन सक्छ। जस्तो यो भिडियोलाई एकदमै पपुलर ब्रान्ड एङ्करले स्पोन्सर गरेको छ। त्यसैले अब एङ्करको एउटा अफरको बारेमा कुरा गर्छु जुन तपाईँलाई पनि काम लाग्न सक्छ।
Powerful rich audio quality तथा 10 mm drivers, intuitive touch controls, light weight तथा आकर्षक डिजाइन र 18 महिनाको वारेन्टीका कारण साउन्डकोरको यो इयरबड्स R50i anchor युजरहरूको बिचमा एकदमै पपुलर भएको इयरबड्स हो। अहिले दराजको 11/11 अफरमा यो इयरबड्स स्पेसल डिस्काउन्ट सहित मात्र रु 3499 मा पाइरहेको छ। यसका साथै नोभेम्बर 11 देखि 21 सम्म चल्ने दराज 11/11 मा तपाईहरुले साउन्डकोर S30i, Q45, Space 1, Q10 र Q20 जस्तो मल्टिपल कलर्स र प्राइस रेन्जका प्रिमियम हेडफोन्सहरूको साथै एङ्कर तथा साउन्डकोरको इयरबड्स, हेडफोन, केबल एसेसरिज र पावर ब्याङ्कहरू लगायतका प्रोडक्ट्सहरू अनबिटेबल प्राइसमा किन्न सक्नुहुन्छ। र यसको लागि हामीले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेका छौँ, जसबाट सोझै दराजमा गएर तपाईँले स्पेसल अफरहरूमा ती प्रोडक्ट्सहरू अर्डर गर्न सक्नुहुन्छ। साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हबमा गएर पनि यो सबै प्रोडक्टहरू तपाईँ आफैले हेरेर टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ। अब फेरि स्कुल ब्यागको कुरा गरौँ। बुकहरूबाट आउने कमिसनको लागि नै स्कुलहरूले हरेक वर्ष 3 देखि 4वटा विषयका बुकहरू परिवर्तन गर्छन् अनि पब्लिकेसनहरूले पनि प्राइस बढाउनको लागि हरेक वर्ष बुकको पेज बढाइरहेका छन्, जसले फेरि स्कुलको ब्यागलाई झन् भारी बनाउँछ।
ओए दमन, कत्रो ठुलो ब्याग।
के के को ठुलो नि, दुईटा बुक अटेकै छैन।
यसका कारण समस्या कसैले भोगिरहेका छन् भने ती हाम्रा नानीहरूले हुन्। हाम्रा साना नानीहरूको शरीर अनि दिमाग दुवैको बोझ कम गर्नको लागि र यसको सोल्युसन खोज्नको लागि एजुकेसन सिस्टममा नै परिवर्तन गर्न आवश्यक छ। यो एजुकेसन सिस्टम जसमा हामी घोक्ने अनि लेख्ने प्रणालीमा मात्र पढाउँछौँ, जसको नतिजा हाम्रो नानीहरू इनोभेटर होइन, भेडा र सुगाका रूपमा तयार हुँदैछन्। तर एजुकेटेड हुनु भनेको पढ्न सक्ने हुनु मात्र होइन, त्यो एजुकेसन प्रयोग गरेर त्यसबाट हाम्रा समस्याहरू समाधान गर्न सक्ने हुनु हो, इनोभेसन गर्न सक्नु हुने हो अनि लजिकल्ली सोच्न सक्ने हुनु हो। तर समाजमा खोपिएर बसेको एजुकेसन सिस्टममा परिवर्तन ल्याउन टक्कै समय लाग्छ। अहिलेलाई भने स्कुल ब्यागको तौल कम गर्नको लागि हामीले पहल गर्नुपर्छ। त्यसो भए अब कुरा गरौँ कसरी स्कुल ब्यागको तौल कम गर्न सकिन्छ। जस्तो विदेशका मुभीहरू हेर्दा विद्यालयहरूका केही यस्ता सिनहरू याद गर्नुभएको होला, जसमा हरेक विद्यार्थीहरूले आफ्नो छुट्टै लकरबाट बुक तथा नोटबुकहरू निकालिरहेको हुन्छ। यी लकरहरूले बालबालिकाहरूको स्कुल ब्यागको तौललाई केही कम गर्न सक्छ। काठमाडौँ महानगरपालिकाले केही वर्ष अगाडिदेखि नै नीति तथा कार्यक्रममा विद्यार्थीहरूका लागि लकरको व्यवस्था गर्ने योजना ल्याएको छ। स्कुल सञ्चालकहरूले पनि लकरको महत्त्व बुझ्नुपर्छ र सरकारले पनि विद्यालय मापदण्ड निर्देशिकामा नै यसलाई अनिवार्य बनाएर नयाँ विद्यालयहरू खोल्दा वा पुराना विद्यालयहरूले पनि यसलाई अनिवार्य रूपमा व्यवस्था गर्नका लागि कानुन बनाउनुपर्छ। नेपालमा एउटा विषय हरेक दिन 45 मिनटसम्म पढाइन्छ र दिनमा 8वटासम्म विषयहरू पढाइ हुन्छ। तर अमेरिका जस्तो देशको शैक्षिक प्रणाली हेर्ने हो भने एउटा विषय 90 मिनटसम्मको हुन्छ र एक दिनमा कम विषय अध्ययन गराइन्छ। यसले विद्यार्थीहरूमा एउटा विषयमा कन्सन्ट्रेट भई ध्यान दिएर सिक्ने क्षमता विकास गर्छ। नेपालमा एक दिनमा 45-45 मिनटका 8वटा विषयहरूको साटोमा 90-90 मिनटका 4वटा विषय पढाएर बालबालिकाहरूको सिकाइ क्षमता बढाउन तथा स्कुल ब्यागको तौल कम गर्न सकिन्छ। यो भनेको 4वटा विषय मात्र पढाउने भन्ने होइन, क्लासमा 8वटा विषय नै पढाइ हुन्छ। जस्तो अहिले 2 दिनमा एक विषयको जम्मा 90 मिनट जति पढाइ हुन्छ, तर हरेक दिन 45-45 मिनट गरेर। अनि ब्लक स्केड्युल लागू भयो भने पनि उनीहरूले 2 दिनमा 90 मिनट नै पढ्नेछन्, तर एक दिनमा 4 विषयको 90 मिनट र अर्को दिन बाँकी 4 विषयको 90 मिनट। यसले उनीहरूको पढाइमा असर पुर्याउँदैन, तर स्कुल ब्यागको तौलमा भने आधा कम हुन्छ। अनि अहिले छिटो छिटो समयमा अलग अलग क्लासमा गएर पढाउँदा थकित हुने टिचरहरूको लागि पनि यो फाइदाजनक हुनेछ। र 90 मिनटको क्लास हुँदा एकहोरो पढाउने वा रटाउने मात्र नभई मजाले छलफल गर्दै सिकाउने वा पढाउने समय पनि हुन्छ। क्लासमा टिचरहरूले हरेक विद्यार्थीहरूलाई आफ्नो आफ्नो बुक ल्याउन अनिवार्य गर्छन् र नल्याउँदा सजाय दिन्छन्। यसको साटो विद्यार्थीहरू बीचको बसाइ दूरीलाई कम गरेर दुईजना विद्यार्थीहरूले बुक सेयर गरेर पढ्न दिने हो भने बुकको आधा भार अझै कम हुनेछ। मैले अघि भनेको बुक स्केड्युलसँगै यो प्र्याक्टिस पनि गर्ने हो भने हाम्रो नानीहरूले हरेक दिन दुईवटा मात्र बुक लिएर जाँदा पनि हुन्छ। साथै विद्यार्थीहरूलाई फरक विषयको अलग अलग नोटबुक राख्नुको साटो एउटै वा सीमित नोटबुकमा सबै सब्जेक्ट लेख्न दिन सकिन्छ। क्लास वर्कको लागि पनि अलग अलग कपीको साटो एउटै कपी प्रयोग गर्न दिँदा पनि कपीको सङ्ख्या घट्न गई स्कुल ब्यागको तौल कम हुन सक्छ। अहिले स्कुलका विद्यार्थीहरू हरेक दिन घन्टौँ होमवर्क तथा असाइनमेन्ट गरेर बस्छन्। उनीहरूलाई सकेसम्म कम होमवर्क दिने हो भने पनि होमवर्क कपीको तौल कम गर्न सकिन्छ या लुज पेपर असाइनमेन्ट वा होमवर्कको व्यवस्था गर्न सकिन्छ, जसले गर्दा होमवर्कको छुट्टै कपी नै बनाउनु पर्दैन र होमवर्क कपीको तौल कम हुन सक्छ। अनि फेरि स्कुल ब्याग र होमवर्कहरूले कसरी विद्यार्थीहरूलाई मानसिक बोझ दिइरहेको छ भन्ने कुरा स्कुल सञ्चालकहरूलाई पनि थाहा छ। त्यसैले प्याप्सन एनप्याप्सनहरूले महाभूकम्पपछि विद्यालय खुल्दा एक महिनासम्म स्कुल ब्याग र होमवर्क नगराउने नियम ल्याएका थिए। यसैगरी महिनाको केही दिन भए पनि नो स्कुल ब्याग डेका रूपमा मनाउँदै बुकभन्दा बाहिरको अध्ययन गराउन सकिन्छ। अनि अहिले त काठमाडौँ उपत्यकाको साथै केही अन्य पालिकाहरूले पनि स्कुलहरूमा बुक फ्री फ्राइडे मनाउन सुरु गरेका छन्, जसले गर्दा एक दिन भए पनि नानीहरूले स्कुल ब्यागको तौलबाट छुटकारा पाउन सक्छन् र बुकभन्दा बाहिरका अरू कला र सिपहरू पनि सिक्न पाउँछन्, जसको राम्रो नतिजा काठमाडौँका सामुदायिक विद्यालयहरूमा देखिँदैछ।
अनि अहिले 30 ग्रामको पेन ड्राइभमा लाखौँ बुक्सहरू स्टोर गर्न सकिन्छ। हामीले सम्भव भएका विद्यालय र क्षेत्रहरूमा बिस्तारै हाम्रो शिक्षालाई डिजिटलाइज गर्दै लग्नुपर्छ, जसले गर्दा स्कुल ब्यागको तौल घट्न सक्छ। अनि स्कुल ब्यागको तौल टिफिन बट्टा र वाटर बोतलले पनि बढाइरहेको छ। केही सरकारी विद्यालयहरू जस्तै सबै विद्यालयहरूमा मिड डे मिल र शुद्ध खानेपानीको व्यवस्था गरेर ब्यागको तौललाई अझै घटाउन सकिन्छ। ट्रेकिङ र हाइकिङ्सहरूका लागि किन सामान्य तरिकाको ब्याग प्रयोग हुँदैन? लामो समयसम्म भारी बोकेर पैदल हिँड्नु असहज हुने भएकाले पैदल यात्रीहरूले विशेष प्रकारको ब्यागको प्रयोग गर्ने गर्छन्, जसको साइज मिलेको हुन्छ, ब्यालेन्स मिलाउनको लागि चेस्ट र बेलीको स्ट्राइप्सहरू हुन्छ। यसै गरी हाम्रा नानीहरूको स्कुलका लागि पनि फ्यान्सी भन्दा पनि आरामदायक ब्याग छनौट गर्नुपर्छ। र तथ्याङ्कले पनि के देखाउँछ भने करिब 51% विद्यार्थीहरूले मात्र दुवै काँधमा भिरेर स्कुल ब्याग बोक्ने गरेका छन्। बाँकीले कि एउटा मात्र काँधमा ब्याग भिर्छन् कि त अगाडिपट्टि ब्याग भिर्छन्। र यो कुरा किन पनि जरुरी छ भने बालबालिकाहरूले स्कुल ब्याग कसरी बोक्दैछन् भन्ने कुराले पनि उनीहरूको शरीरमा प्रभाव कम पर्छ कि बढी पर्छ भन्ने तय गर्छ। त्यसैले उनीहरूलाई सही तरिकाले ब्याग बोकेर हिँड्न अभिभावकहरूले सिकाउनुपर्छ, स्कुलहरूमा सिकाउनुपर्छ।
You don't want this to be hanging to the bottom of her buttocks, right? You never want it to be lower than four inches beyond their waistline. So this right here is proper. It also has the proper support here for her, and it also has multiple compartments for her. And it also has something here to a strap in the back right here that also keeps and seals all the books in nice and tight.
र कस्तो खालको स्कुल ब्याग छान्ने र त्यसलाई कसरी बोक्ने भन्ने सिकाउने खालका भिडियोहरू इन्टरनेटमा सर्च गरेर पनि हेर्न सकिन्छ र त्यस्तो खालको भिडियोको लिङ्क म रिफरेन्समा पनि राख्नेछु, डिस्क्रिप्सनबाट त्यो लिङ्क तपाईँले हेर्न सक्नुहुन्छ। स्कुलका सञ्चालकहरू र टिचर्सहरूलाई स्कुलको ब्याग किन भारी हुन्छ भनेर प्रश्न गर्दा विद्यार्थीहरूले रुटिनमा नभएको किताब र नोटबुक्सहरू पनि लिएर आउने गरेको उत्तर दिन्छन्।
समस्या के पनि हो भने किताब लिएर आउँदाखेरि उनीहरूले चाहिँ नि आफ्नो रुटिन फलो नगरिकन लिएर आउँछन्।
यो कुरामा केही सत्यता पनि छ, तर कुनै कपी वा किताब छुट्यो भने टिचरले सजाय दिने, कुट्ने भएकाले विद्यार्थीहरू छुट्छ भन्ने डरले सबै कपीहरू हालेर लिएर जाने गर्छन्। त्यसैले प्यारेन्ट्सहरूले आफ्ना नानीहरूले स्कुलका रुटिनका किताब र नोटबुक्सहरू मात्र लग्ने कुरामा पनि ध्यान दिनुपर्छ। अनि बालबालिकाहरूको शरीरमा भारी ब्यागका कारण पर्न सक्ने प्रभावलाई कम गर्नका लागि उनीहरूको शरीर फुर्तिलो रहन आवश्यक छ। तर होमवर्कको लोड, ट्युसन र कोचिङमा लाग्ने थप समयका कारण अनि त्यसबाहेक पनि उपलब्ध समयमा उनीहरू टिभी, मोबाइल वा ट्याबमा समय बिताउँछन्। पहिले पहिले जस्तो बालबालिकाहरूले पर्याप्त रूपमा खेल्न पनि पाउँदैनन्, जसले गर्दा उनीहरूको शरीरले पर्याप्त एक्सर्साइज पाउँदैन। त्यसैले हरेक दिन केही समय एक्सर्साइज र योगा जस्ता क्रियाकलापमा बालबालिकाहरूलाई सहभागी गराउन सकिन्छ। भारी स्कुल ब्यागले बालबालिकाहरूलाई कस्तो प्रभाव पारिरहेको छ भनेर अधिकांश टिचरहरूले बुझेकै छैनन्। बुझेकाहरूले पनि यसलाई त्यति ठुलो समस्या भनेर मानेकै छैनन्। यो विषयमा गम्भीर रूपमा कतै कुराकानी पनि हुँदैन। त्यसैले टिचर्सहरूको ट्रेनिङ करिकुलममा यो विषयलाई समावेश गरेर उनीहरूलाई अवेर गराउन आवश्यक छ। साथै हरेक एकाडेमिक सेसनको सुरुमा स्टुडेन्ट र प्यारेन्ट्सहरूलाई यो विषयमा सचेत गराइनुपर्छ। यो र यस्ता उपाय अपनाएर स्कुल ब्यागको बोझ कम गर्न र त्यसबाट पर्ने असर कम गर्न सकिन्छ। तर यो मात्र सोल्युसन भने होइन। तपाईँलाई अरू कुनै सोल्युसनको बारेमा थाहा छ भने त्यसलाई कमेन्ट्समा लेख्नुहोला। अनि स्कुल ब्याग भारी हुने समस्या प्यारेन्ट्सहरूले नै पनि किन बुझ्न जरुरी छ भने केही स्कुलहरू जसले स्कुल ब्यागको तौल घटाउनको लागि जब केही राम्रा योजनाहरू ल्याउँछन् तब प्यारेन्ट्सहरूले नै पनि त्यसमा बाधक भइदिन्छन्। जस्तो विराटनगर एक प्राइभेट स्कुलले प्यारेन्ट्सहरूसँग ब्लक स्केड्युल अनुसार पढाउने कि भनेर सल्लाह गरेको थियो, तर भयो के, स्वयं त्यो स्कुलको प्रिन्सिपलबाट सुन्नुहोस्।
जस्तो 8वटा सब्जेक्ट मोटामोटी पढाइ हुन्छ, 8वटा घन्टी, त्यसलाई अल्टरनेटिभली चार चारवटाको दरले चाहिँ लगौँ न त भनेर प्यारेन्ट्ससँग गफ भयो। उहाँहरूले हुन्छ नै भन्नुभयो। तर सेसन सुरु भएर जब बच्चा फर्केर आए हामी सरप्राइज भयौँ, बच्चा झन्डै झन्डै एक चौथाइ बच्चा घटे। र त्यसका दुई चारवटा कारणमध्येको एउटा कारण चारवटा मात्रै विषय पढाउने, त्यसका होमवर्क थोरै हुने मा के पढाइ हुन्छ होला र। अनि यसमा अर्को पनि कुरा के छ भने आधी मात्रै पढाइ हुने भएछ, आधी पढाइ हुँदा फी पनि त आधी लिनु पर्यो नि त भन्ने जस्ता कुराहरू पनि आयो।
जसपछि स्कुल यो निर्णयबाट पछि हट्यो। प्यारेन्ट्सहरूले यसबाट बालबालिकाहरूलाई हुन सक्ने फाइदा नै बुझेनन् वा विद्यालयले बुझाउन सकेन। विद्यार्थीहरूलाई दुःख दिने गरी एकै दिन बढी किताबहरूका साथै बढी विषय पढाउँदा मात्र राम्रो पढाइ भएको मान्ने अनि होमवर्क दिँदा मात्र बालबालिकाहरू जान्ने हुन्छन् भन्ने मेन्टालिटी प्यारेन्ट्सहरूले पनि त्याग्नुपर्छ। नत्र परिवर्तन गर्न खोज्ने स्कुल, त्यसका सञ्चालक र टिचरहरूले पनि कम्पिटिसनको बजारमा अगाडि रहन पुरानै र बोझिलो शैक्षिक प्रणाली नै लागू गर्नुपर्ने हुन्छ।
अलिकति ठुलो ब्याग, धेरै होमवर्क, अलिक बच्चा टाइट सेड्युलमा बस्नुपर्ने, अलि रस हुनुपर्ने, होइन, फ्रिडम कम होस्, डिसिप्लिन जस्तो देखियोस् भन्ने जस्तो पो चाहना हो कि त सोसाइटीको।
स्कुल ब्यागका कारण दुई बालबालिकाहरूको मृत्यु भएपछि सुरु भएको बहसपछि भारतले स्कुल ब्यागको तौल घटाउन 2020मा स्कुल ब्याग पोलिसी बनाएको छ, तर यसलाई व्यवहारमा लागू गर्न भने अझै सकेको छैन। अनि नेपाल सरकारले त यस्ता कुरालाई आफ्नो प्राथमिकतामा नै राखेको देखिँदैन। अनि नेपालमा हामी पनि यसका कारण हुने कुनै बालबालिकाहरूको मृत्यु नै कुरिरहेका छौँ कि लाखौँ बालबालिकाहरूले भोगिरहेको शारीरिक र मानसिक समस्यालाई ढिलै भए पनि बुझ्नेछौँ।
अनि कति व्यक्तिहरूलाई त अझै पनि यो समस्या नै हो जस्तो लाग्दैन होला। त्यसैले उनीहरूलाई यो भन्छु कि यदि यो सिरियस विषय हो भन्ने तपाईँलाई लाग्दैन भने एलपिजी ग्यासको सिलिन्डर ढाडमा बोकेर प्रत्येक दिन 2-3 किलोमिटरभन्दा बढी हिँडेर देखाउनु होला। त्यो पनि एक दिन, एक महिना वा एक वर्ष होइन, 10-11 वर्षसम्म। अनि जब तपाईँ आफूलाई पर्छ त्यस बेला तपाईँले थाहा पाउनुहुन्छ कि यो कति गम्भीर विषय हो। आजलाई यति नै। हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तुहरू तपाईँलाई मन परिरहेको छ भने भिडियोलाई लाइक गरेर प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।